हन्टरको मुख्य पात्र अरुण क्षेत्रीको क्यारेक्टर लुक्स सार्वजनिक गरिएको छ। विशेष गरी अरुणको जन्मदिनको अवसर पारेर सार्वजनिक गरिएको पोस्टरमा उनी गम्भीर र तनावग्रस्त मुद्रामा देखिएका छन्। उनी चिउँडोमा हात राखेर बसेका छन् भने अनुहारमा रगतले लतपतिएको देखिन्छ। यसले उनको भूमिकामा एक्सनको भारी उपस्थितिको संकेत गर्छ। केही महिना अघि निर्माण घोषणा गरिएको यो फिल्मले सुदूरपश्चिम नेपालको कथा प्रस्तुत गर्नेछ। निर्देशक जीवन सिंहले यसै फिल्मबाट निर्देशनमा डेब्यू गर्दैछन्। सिंहका अनुसार फिल्म वास्तविक पात्रको कथाबाट प्रेरित भए पनि सिनेम्याटिक लिबर्टी लिइनेछ। यसको अर्थ वास्तविक कथालाई मनोरञ्जनात्मक तरिकाले चित्रण गरिनेछ। हालसम्म अरुण क्षेत्री बाहेक अन्य कलाकारहरूको नाम सार्वजनिक गरिएको छैन। फिल्म क्याच कुक एन्टरटेनमेन्ट प्रालीको प्रस्तुतिमा निर्माण हुँदैछ। ममता सिंह र राजा भट्ट यसका निर्माता हुन् भने मनिष चन्द र गोविन्द राज सहनिर्माताको भूमिकामा रहेका छन्। कार्यकारी निर्माताको जिम्मेवारी रोयल भीमसेनले सम्हाल्नेछन्। फिल्म हाल प्री प्रोडक्सन चरणमा रहेको छ। छायाङ्कन पश्चिम नेपालका मनोरम स्थानहरूमा गरिनेछ। निर्देशक सिंहका अनुसार यो फिल्म एक्सन र मनोरञ्जनको सफल संयोजन हुनेछ। यो फिल्मले सुदूरपश्चिमको सांस्कृतिक, सामाजिक र भौगोलिक परिवेशलाई प्रस्तुत गर्ने दावी गरिएको छ। निर्देशकले फिल्मलाई दर्शकका लागि आकर्षक बनाउन एक्सन दृश्यहरूलाई प्रमुख स्थान दिने बताएका छन्। हन्टरले वास्तविक कथाको प्रेरणाबाट सिनेम्याटिक मनोरञ्जनको अनुभव दिने अपेक्षा गरिएको छ।